हामी पोखरा जाँदैछौँ होइन। भर्खरै यहाँ घरमा बसेर मिठो मिठो टन्न घिउ र भात खाएर,
घिउ र भात अनि मसुराको झोल खाएर हामी ससुरालीमा ससुराली जाने हो, छिछि पापा खाने हो भनेको त घिउ र मसुरा खाएर हामी अब हाम्रो गन्तव्यतिर हिँड्दैछौँ होइन।
आएको झोल हामी अब पोखरातर्फ।
मौसम अलिकति चिसो चिसो छ। हामी आज दुईजना सँगै हाम्रो अब बिहेपछिको फर्स्ट घुमाइमा निस्किँदैछौँ उठौँ पोखरा। ल गाइजहरू, अब हामी भर्खर यहाँ ससुरालीबाट प्रभाको घरबाट निस्केर, प्रभाको घर भन्ने हो कि कसको घर भन्ने हो?
खाना खाएर, बाबाको घर निस्केर खाना खाएर हामी पोखरातिर।
अनि मैले त ए अनि भर्खर यहाँ नयाँ बस पार्कको यो के मल हो? बिजी मल देखाइदेऊ, बिजी मल।
बिजी मल, ल बिजी मल
ओके, अनि कट्यौँ हामी गाडीमा तेल सेल हामीले हालिसकेको छौँ।
कट्यौँ।
अहिले कति बजी देखाउँदा यहाँ मेरो घडीमा 11 बज्न 15 मिनट, 11 बज्न 15 मिनट छ।
मिनट।
अब साथीले कुरिरहेको छ, प्रशान्त साथी छ अब हाम्रो घरमा, उसलाई भनेको छौँ आजको लागि। अनि भोलि चाहिँ हाम्रो प्लान चाहिँ रूपाकोट रिसोर्ट जाने, रूपाकोट रिसोर्टलाई एक्सप्लोर गर्ने प्लान छ। 3 दिन बस्ने कि भनेको, अब हेरौँ कता कता जानु लागि सकिन्छ। That's all है त। ल thank you. अन्त बिहानको 11 बजेर 5 मिनट भइरहेको छ। कलङ्की चोकमा हामी आइसकेको छौँ। हल्का जाममा पऱ्यो, गर्मी छ है।
लास्ट।
अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। रेड लाइट पनि देखिरहेको छ, रेड लाइट। अब अल डन छ, पेटमा पनि इन्धन छ, गाडीमा पनि इन्धन छ। अब हामी जाने हो पोखरा।
लास्टै गर्मी भयो त।
ल अहिले अब हाइवेतिर भेटौँला है त। Bye bye. हामी यहाँ कहाँ आयौँ भन्दाखेरि गुर्जुधारा यातायात कार्यालय भर्खर कट्यौँ। अनि अब ऊ त्यो अगाडिको चाहिँ खासमा सुरुङमार्गमा जाने बाटो त्यही हो, तर अहिले त अब बन्दैछ फ्लाइओभर, उनीहरूले सकिसक्यो। हामी चाहिँ अहिले मेन हाम्रो पुरानै बाटो जान्छौँ होइन। तिमीलाई याद छैन होला, छ त आएको तिमीलाई?
खै।
यहाँ चाहिँ फ्लाइओभर बनेको यही हो। अलिक झ्याउ थियो अलि अस्तिसम्म, अहिले चाहिँ क्लियर बनेको छ फ्लाइओभर। जस्तो देखाएको त फ्लाइओभरसम्म। अनि यो त अब नेसनल हाइवे भएर होला क्या, लास्टै मान्छे त है, जतिखेर पनि हिँड्ने क्या गाडीहरू होइन।
हो।
त्यहाँ कपिलवस्तु गए जस्तो भयो है।
मलाई
अँ
खै कता हो कता उता लान्छ ड्राइभरले।
ऊ फुलसुल पनि रोपिसकेको रहेछ चन्द्रगिरी नगरपालिकाले, हेर त।
ड्राइभरले उता लान्छ, त्यतै जाम जस्तो भइरहेछ।
ल फ्लाइओभरमा हामी आइपुग्यौँ होइन। यही हो फ्लाइओभर यता।
यहाँबाट कहाँ निस्किन्छ अरे?
यहाँबाट अब सिधै जेनजीले उ गरेको। यहाँ मेरो एउटा साइट थियो पहिला है, भर्खर साइट बनाउँदाखेरि रेसिडेन्सियल घर बनाउँदाखेरि बनाइरहेको थियो यो घर है। कति दुःख गरेर यहाँ केटाहरूले काम गरेर बनाइरहेको हुन्थ्यो। यो के हो यो बिल्डिङ चाहिँ होइन, महाडेन्सन कि खानेपानीको अफिस कि के बनाएको थियो बिल्डिङ।
खानेपानी।
देखाउ त अलिक क्लोज गरेर।
अब हामी
भर्खर हामी नागढुङ्गा चेकपोस्ट कट्यौँ। अब ओह्रालो बाटो सुरु हुँदैछ। आरामसे हले हले झर्नुपर्छ ब्रेक मार्दै। हल्का मौसम क्लियर रहने रहेछ, त्यहाँ हिमालहरू त देखिँदै थियो। हल्का होले होले झर्नु पऱ्यो।
ल हामी चाहिँ यो कहाँ कुसुम हो? ए कहाँ चाहिँ? ए यहाँबाट ए यो 10-15 मिनटको बाटो हो।
नागढुङ्गाको यहाँबाट छिरेर अघि मैले फ्लाइओभर देखाएको थिएँ नि, हो त्यो फ्लाइओभरमा च्याक्क निस्किनु।
म त कहाँ तलै पुग्छ होला भन्दा त।
तलबाट यता तलको हाइवे बनायो, यताबाट जाने, यो तलबाट जाने, छुट्टै बनायो।
ए, यहाँबाट छुट्टिन्छ। जाँदा त्यही सुरुङमार्ग हुँदै जान्छ नि।
अहिले खुलेको छैन, अब खुल्ने टर्करमा छ, बुझ्यौ? अनि त्यसपछि जाम अलिक कम हुन्छ। हामी यहाँ गल्छी आइपुग्यौँ है। गाडीमा पानी पनि रहेन रहेछ। गाडीमा पानी पनि छैन, सानी पनि छैन जस्तै लाग्छ त। सानी त रहेछ यता। म त सानी पनि छैन, पानी पनि छैन, एक्लै गएको जस्तो मानेको त यता रहेछ।
कस्तो निन्द्रा लागिरहेछ आफूलाई।
अब यसो घुम्न हिँडेको मान्छे हो, यस्तो निन्द्रा लाएर केही छैन। अब यस्तो बेलामा के गर्नुपर्छ गाइज? अब यस्तो बेलामा एउटा चटपटे खाने ब्रेक गर्नुपर्छ है त। अब नेक्स्ट स्टप हाम्रो चटपटे खाने स्टप हेर्दैछौँ हामी। स्टे ट्युन, रमाइलो भइरह होइन र? अपार्ट that त रमाइलो छ नि होइन?
रमाइलो छ।
अब सानीको निन्द्रा ट्याक्क भगाउने गरेर चटपटे खान्छौँ हामी। ल, चटपटे ब्रेक। हाम्रो भ्लगमा होइन, मलेखुबाट भर्खर अगाडि लाग्यो। के गरेर मैले मलेखुमा हामीले सानी?
माछा खायौँ।
खै सानीलाई देखाउँछु म एकचोटि।
म यहीँ छु।
देखाउँछु क्या। यो सानी बल्ल अहिले माछा र अनि के खायौँ रे?
चटपट, पानीपुरी।
खाएर बल्ल सानीको निन्द्रा हराएर फ्रेस भएछिन्। ल एकचोटि पोज गरिदेऊ त क्यामेरामा।
ल्याउ ल्याउ ल्याउ।
अब हामी यहाँ गइरहेछौँ। कति बज्यो भन्दा हाम्रो 2:30 जस्तो भयो। 3 बजे पुगिन्छ कि भनेको, तर पुग्नै नसकिने जस्तो भयो। 3 बजे त पोखरा बाटो अलि खराब रहेछ क्या, अहिले बाटो बनाइरहेको रहेछ जताततै। अब ल सानीले एकछिन खिच्छिन् है त। ल बाटो देखाएको बुटवल भएर नारायणघाट जाने बाटो। हामी यताबाट अब पोखरा जाँदैछौँ। 3:15 बजेको दिउँसोको, तर जाडो मौसममा चिसो चिसो छ। अगाडिको सिसाभरि सबै धुलै धुलो छ। सफा गरिदिउँ क्या भयो त। अलि धुलो कम छ, त्यही भएर यसो विन्डसिल्ड पनि हल्का सफा गराएको। ल अनि विराज, हाम्रो विराज भट्ट के?
विराज भट्ट रे?
विराज भट्ट कि के अरे अर्को? ए विराज भट्ट होइन कि त्यो निखिल उप्रेती। निखिल उप्रेतीले स्टन्ट गरेको पुलमा आइपुग्यौँ हामी।
यहाँ हो?
अँ यही त हो नि। यसमा हिँड्यो हामी यता निखिल उप्रेती।
ए, थाहा थिएन।
ल यता देखाउ, यता मर्स्याङ्दी र त्रिशुली नदीको मिक्स यहाँ।
आएर।
होइन सानी?
हो।
तिमीलाई कस्तो लाग्छ पोखराको बाटो?
राम्रो।
कतिचोटि भयो तिमी पोखरा आएको?
म?
फर्स्ट टाइम हो कि?
होइन, सेकेन्ड टाइम।
सेकेन्ड टाइम हो?
हो।
हिमालहरू पनि देखिसक्यो अलिअलि।
हो।
चटपटे पाइन्छ कि यहाँ पनि के खाने?
भयो भयो भयो, भर्खर खाएको होस्, नखाऊँ चटपट चाहिँ। धेरै भयो।
कस्तो भइरहेछ त नयाँ बेहुली पुरा घुम्न हिँडेको?
खै कस्तो कस्तो भएको छ।
रमाइलो भयो होइन? अब हामी यहाँ पोखराको सिङ्गल लेनको हाइवेबाट डबल लेनको हाइवेमा आइसक्यौँ गाइजहरू। अब त गोलीको स्पिडमा हो नि त यहाँ त, टुट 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 कुद्छ अब गाडीहरू। क्या रमाइलो पनि छ। मौसमहरू बल्ल चिसो चिसो हुन लाग्यो। छिट्टो पोखरा पुग्ने भनेको ढिलै भयो। महाकाली यातायात महेन्द्रनगर। अब फेरि उतै भेटौँला है त गाइजहरू। ल भ्लगर, कस्तो नसुहाएको जस्तो भ्लगर हो म त। ल अब हामी जाऊँ है, जाऊँ है अब।
सिधा जान्छौँ है। यहाँ लेक साइडको अब हलन चोक पुग्न लाग्यौँ। हलन चोकबाट हामी लेफ्ट लागेपछि we'll be searching for our today's final hotel room, and the hotel name is के अरे, the Iceland Hotel. It's on street number 14 on Lakeside Road है त। फाइनल्ली अब धेरै टाइम लाग्यो यार। थकै लाग्यो।
जस्तै।
ल, हलन चोक पनि आयो अब। बहुत टाइम लाग्यो यार आउनु है।
यो चाहिँ हाम्रो थिचेको आलु र मिन्ट लेमोनेड।
अनि
अनि हाम्रो यो क्यालिफोर्निया बिच। Phewa Lake guys. California beach चाहिँ भिजा बिना आएको।
हल्का त देखाऊ।
यहाँ धेरै देखिएको छैन कि फेरि यहाँ हाम्रो खासै देखाएको छैन कि फोटोमा।
तालबराई मन्दिर उहाँ माथि त्यो पिस गुम्बा हो कि त्यो माथिको। फेवा लेक दामी छ जियोस्।
लेक साइड।
लेक साइड बजार हेर्दा लाग्छ है मलाई। शान्त पुरा होटल आइसमै बस्ने जस्तो, आइसल्यान्ड बासी जस्तो भएपछि नै। होटल आइसल्यान्डबाट अब हामी पामेतिर जान लाग्यो यसो है त। See you out there, guys. तर नटिक्दो रहेछ यार तिम्रो।
भ्लगहरूले गयो नि त, भिडियो भ्लगहरू जान्छ कि।
तालबराईको इन्ट्री पोइन्ट। मोटो देख्यो हो।
गाला हेर्नु न, ठ्याक्कै ओभल टाइपको हुँदो रहेछ कि।